यदि तपाईले फेसबुक चलाउनुहुन्छ भने तपाईले आफ्नो फेसबुक एकाउन्टमा यो गोप्य सेटिङ पक्कै पनि मिलाउनुहोला, नत्र तपाईले अहिले सुन्दै हुनुहुन्छ फेसबुक ह्याक भयो भनेर, फेसबुकको डेटा चोरी भयो, लिकेज भयो भनेर। आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई एकदम नै गोप्य ट्रिक बताउन गएको छु। तपाईले आफ्नो फेसबुक एकाउन्टमा अवश्य नै यो सेटिङ गर्नुहोला, तपाईले प्राइभेसी सेटिङ गर्नुहोला ताकि तपाईको जुन डेटाहरू छ तपाईले लिकेज हुनबाट रोक्न सक्नुहुन्छ, तपाईको इच्छा विरुद्ध यो हुन सक्दैन। तर विषयवस्तुमा जानुभन्दा पहिले यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि तपाईले अहिलेसम्म पनि ओनी कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला। त्यस्तै नै साथीहरू, सबभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोला र त्यस्तै यो भिडियोलाई चाहिँ सोसल मिडियाहरूमा फेसबुक इमो इन्स्टाग्राममा पक्कै पनि सेयर गर्नुहोला। त्यस्तै न यो भिडियोको बारेमा यहाँहरूको विचार कस्तो रहेको छ पक्कै पनि आफ्नो विचारधाराहरू यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। Thank you so much. अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा जानुहोला। देख्न सक्नुहुन्छ फेसबुक एकाउन्टलाई ओपन गर्नुहोला र त्यसपछि यहाँ राइट साइडमा तीनवटा तपाईँले धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी भनेर, सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोला। त्यसपछि फेरि यहाँ सेटिङ्समा जानुहोला। ओके, सेटिङ्समा गइसकेपछि तपाईँले यहाँ चाहिँ आफ्नो फेसबुक एकाउन्टको सेटिङ पेजभित्र आउन सक्नुहुन्छ। यहाँ तपाईँले विभिन्न प्रकारको सेक्सनहरू देख्न सक्नुहुन्छ, जस्तै एकाउन्ट सेटिङ्स, सेक्युरिटी रहेको छ, त्यस्तै नै प्राइभेसी देख्न सक्नुहुन्छ। यी प्राइभेसी अन्तर्गत तपाईँले यहाँ चाहिँ प्राइभेसी सेटिङ्स देख्नुहुन्छ, यो प्राइभेसी सेटिङ्समा टच गर्नुहोला र सबभन्दा मुनि आउनुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ how people can find and contact you. Okay, so केही इन्फर्मेसन यहाँ रहेको छ जुन कि तपाईँले लिकेज गर्नु हुँदैन, अरूलाई सार्वजनिक गर्नु हुँदैन। ओके, सो यहाँ लेखिएको छ who can send you friend request, कसले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ त? यहाँ चाहिँ एभ्री वान छानिएको छ। तपाईँले चाहनुहुन्छ भने तपाईँको फ्रेन्ड्स अफ फ्रेन्ड्सले मात्रै तपाईँको फ्रेन्ड रिक्वेस्ट यहाँ पठाउँछ। त्यस कारणले गर्दाखेरि एभ्री वानलाई कट गरेर तपाईँले फ्रेन्ड्स अफ फ्रेन्ड चाहिँ यहाँ छान्नुहोला। ब्याक गरौँ। त्यस्तै गरिकन यहाँ दोस्रो रहेको छ who can see your friend list. तपाईँले आफ्नो फेसबुक एकाउन्टको फेसबुक प्रोफाइलको फ्रेन्ड लिस्टलाई लुकाउन चाहनुहुन्छ भने यसमा टच गर्नुहोला। देख्न सक्नुहुन्छ अहिले छानिएको छ फ्रेन्ड्स। ओके, यदि तपाईँले चाहनुहुन्छ कसैले पनि नहेरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँ ओन्ली मी गर्न सक्नुहुन्छ, कसैले हेर्न सक्दैन अब तपाईँको फेसबुक प्रोफाइलको फ्रेन्ड लिस्ट चाहिँ। ओके, ब्याक गर्नुहोला। यो चाहिँ एकदमै सेक्युरिटी हो, प्राइभेसी हो तपाईँको तर्फबाट। त्यस्तै नै यहाँ अर्को अप्सनहरू रहेको छ, धेरै नै महत्त्वपूर्ण अप्सनहरू रहेको छ। अब साथीहरू, who can look you up using the mail, जस्तै कि तपाईँले फेसबुकमा जुन मेल युज गर्नुभएको छ, जिमेल अथवा कुनै प्रकारको मेल युज गर्नुभएको छ, त्यो कसैले जानकारी पाओस् कि नपाओस्, त्यसको बारेमा हेर्न पाओस् कि नपाओस्, त्यो अप्सन तपाईँले यहाँ चाहिँ एकदम नै मिलाउनु होला। जस्तै यहाँ टच गर्नुहोला, तपाईँको फ्रेन्डले चाहिँ हेर्न सक्छ। यहाँ अप्सन फ्रेन्ड छानिएको छ। यदि एभ्री वान छान्नुहुन्छ भने सबैजनाले हेर्न सक्छ। त्यस कारणले यो इमेल जस्तो चिज तपाईँले प्राइभेट राख्नुहोला र यहाँ चाहिँ ओन्ली मी गर्नुहोला र तपाईँले जुन इमेल एड्रेस प्रयोग गर्नुभएको छ आफ्नो फेसबुक एकाउन्टमा कसैले पनि हेर्न सक्दैन, एकदमै प्राइभेट रहन्छ, गोप्य रहन्छ। ब्याक गर्नुहोला। त्यस्तै नै अर्को अप्सन रहेको छ यहाँ चाहिँ who can look up you using the phone number. जस्तै तपाईँले फेसबुक प्रोफाइलमा कुनै आफ्नो mobile number, personal mobile number use गर्नुभएको छ भने त्यसलाई पनि तपाईँले प्राइभेट गर्न सक्नुहुन्छ, कसैले पनि हेर्न सक्दैन। जस्तै यसमा टच गर्नुहोला, यहाँ चाहिँ फ्रेन्ड छानिएको छ, तपाईँको फ्रेन्डहरूले हेर्न सक्छ र तपाईँले गोप्य राख्न चाहनुहुन्छ भने तपाईँको लागि मात्रै हो भने ओन्ली मी गर्नुहोला। यो सेटिङहरू एकदम नै मिलाउनुहोला, किन भन्दाखेरि हाम्रो फेसबुक एकाउन्टको जिमेल र त्यस्तै गर्न मोबाइल नम्बर धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसो साथीहरू, अन्तिममा यहाँ रहेको छ do you want search engine outside of the Facebook. Outside of the Facebook यदि कुनै पनि सर्च इन्जिनले तपाईँको फेसबुक प्रोफाइललाई सर्च गरोस् कि नगरोस्, तपाईँले के चाहनुहुन्छ? सर्च गरोस् भन्ने चाहनुहुन्छ भने यस गर्नुहोस्, प्राइभेट राख्न चाहनुहुन्छ भने यसमा टच गरेर तपाईँले यसलाई अफ गरिदिनु होला। यो स्विचलाई देख्न सक्नुहुन्छ डिजेबल रेड यहाँ वर्डमा, यसमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ अब चाहिँ डिजेबल भइसकेको छ। अब तपाईँको जुन प्रोफाइल छ कुनै पनि सर्च इन्जिनले सर्च गर्न सक्दैन यो अप्सनलाई अफ गरेपछि। यति सेक्युरिटी त पक्कै पनि तपाईँले आफ्नो लागि चाहिँ राख्नुहोला आफ्नो फेसबुक प्रोफाइलमा। यो प्राइभेसी चाहिँ पक्कै पनि सेटिङ गर्नुहोला आफ्नो मोबाइलमा साथीहरू, यदि तपाईँले फेसबुक चलाउनुहुन्छ भने पक्कै पनि। भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।